के भन्नु केही मिल्दैन। राम्रो छ, सबै गरी खाइरहेछ, चोरी गरेको छैन, डकैती गरेको छैन, मेहनत गरेर कमाइरहेछ। कमाओस् सबैले, रमाओस्। भाइ तिमीलाई कस्तो भइरहेछ यो ठाउँमा आएर?
ठिकै भइरहेको छ।
रमाइलो कस्तो कतिको भइरहेछ?
एकदम
रमाइलो छ है? हो, रमाइलो गर्नुपर्छ है। अब हामी यसो घुमघाम गर्दैछौँ, रमाइलो गर्दैछौँ। अब घुम्ने क्रम जारी नै छ, घुमिरहेछौँ। अब भिडियो पनि बनाइरहेछौँ हामी, हल्का फल्का ब्लग बनाएर अब यसो तपाईँहरूले पनि माया गरिदियो भने च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गरिदिनु।
यस्तो देखाइदिनु आउनु होला तपाईँहरू।
हेर्नुहोस् कस्तो मजाले दामी छ क्या यो भ्यू, यहाँको दामी छ ठाउँ। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस् यो ठाउँको। पार्क खतरा छ क्या, पार्कमा अहिले घुमघाम गरिरहेको छ मजाले। हेर्नुहोस् कस्तो रमाइलो पार्क छ। हजुरहरू पनि आएर रमाइलो गर्नुहोस्। भाइलाई म आज यो पार्क घुमाउन ल्याएको, घुमेर हामी भाइ पनि धेरै नै खुसी छ। अब भाइको भिडियो सिडियो पनि बनाइरहेको हुन्छौँ, हामी दुईजना भिडियो बनाइरहेको छौँ।
भरे टिकटकमा
यतापट्टि आऊ न, अनि सबै त्यहाँ देखिन्छ नि। अनि कस्तो लाग्यो ठाउँ, कस्तो के छ, वातावरण कस्तो छ, हावापानी कस्तो छ यो ठाउँको, कस्तो भयो? रमाइलो छ है?
ए दामी छ।
ल अब अर्कोचोटि आउँदा गर्लफ्रेन्ड लिएर पक्कै आउनु है, यो ठाउँमा गर्लफ्रेन्ड लिएर आउनु पर्छ।
ए तपाईँ
म चाहिँ त्यहाँ गर्लफ्रेन्ड त के बुढीले लिएर आउँछु कि त बच्चाहरूले लिएर आउने हो, तर रमाइलो चाहिँ रमाइलो छ है। अब यता गयो भने त बाँस गाडी मात्रै छ, अब के गर्नु।
मन्दिर
यहाँ कुन के रहेछ अब हेरेर हजुरहरूलाई पनि भन्छु, भिडियो बनाइरहेछ, फोटो खिच्नु मिल्छ र?
मन्दिर मन्दिर
यहाँ चाहिँ मन्दिर रहेछ, हजुरहरूले पनि दर्शन गर्नुहोस्, सबैजनाले रमाइलो गर्नुहोस्, भगवान्लाई ढोग्नुहोस्। जय बुढा नीलकण्ठ बाबा की जय हो, सबैको मनोकामना पुरी होस्, जय जय होस्, घरमा सुख शान्ति रहोस्, सबैको सोचेको काम सबैको पुरा होस्। आज हामी यो मन्दिरमा घुमघाम गरिरहेको छौँ। मन्दिर पनि छ यहाँ बाँसबारीभित्र, अब हेर्न सक्नुहुन्छ, रमाइलो छ। जय गणपति बाबा मोरिया। अब हामी भित्र घुमघाम गर्यो, अब बाहिर निस्किने हो। बाल नीलकण्ठ की जय। अब घुमघाम गरिरहेकै छौँ, रमाइलो छ यो पार्कभित्र। जे भयो भने जति टेन्सन पीडा भए पनि यो ठाउँमा आयो भने एकदम त्यो सबै हराउँछ क्या हजुरहरूले। अब कहिलेकाहीँ यसो अब जिन्दगीभरि त मान्छेहरूको पैसा कमाउने बाटो छँदैछ नि, तर कहिलेकाहीँ यसो बच्चाहरूलाई पनि लिएर आउनु, रिल्याक्स गराउनु, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई लिएर आउनु, बुढी छ भने बुढीलाई लिएर आउनु, रिल्याक्स गराउनु, सबैको माइन्ड फ्रेस हुन्छ। बच्चा सानो बच्चाहरूलाई घुमाइदियो भने यो ठाउँमा अलि रमाइलो नै हुन्छ, अनि उनीहरूको पनि माइन्ड फ्रेस हुन्छ, पढ्नमा पनि रुचि बढ्छ। त्यस्तै हो नि, राम्रो चाहिँ राम्रो छ है यो ठाउँ। हजुरहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो, दामी छ ठाउँ। हजुरलाई अघि पनि भिडियो देखाएँ, अहिले पनि भिडियो देखाउँदैछु। राम्रो छ, रमाइलो छ, हजुरहरू पनि आउनु यो ठाउँमा है। गर्मी महिना यो ठाउँमा आयो भने एकदम आनन्द फिल हुन्छ क्या, जति गर्मी भए पनि यो ठाउँमा एकदम शीतल हुन्छ क्या। अहिले जाडो महिना त हल्का चिसो हुन्छ, अहिले त मौसम चाहिँ एकदम कुल कुल छ, धेरै चिसो पनि छैन, ठिक्कको छ। हामी अहिले चाहिँ 3-4 बजीतिरको टाइममा आएको छौँ, त्यही भएर त्यति चिसो छैन। बिहान आएको भए त चिसै हुन्थ्यो, तर एकदम मौसम चाहिँ एकदम फ्रेस छ आज। अनि यो ठाउँमा शीतल पनि ठिकै छ, तर गर्मी महिना आयो भने एकदम झन् शीतल क्या यो ठाउँमा, बबाल छ। यहाँ त बडीहरू अब यसो आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू मिलेर आउने ठाउँ पनि हो, बुढी बच्चाहरूसँग पनि आउँदा हुन्छ। आज त हामी एक्लै आएँ, तर के गर्नु, अर्को दिन चाहिँ आउँदा पक्कै म बुढी र बच्चाहरूलाई लिएरै आउँछु है यो ठाउँमा।
माथितिर के
मजा आएको ठाउँ छ। यसो माथितिर मान्छेहरू पनि हेर्नुहोस् रमाइलो गरिरहेछ, एकदम मजाले बसिरहेछ।
उ त्यो माथि के रहेछ?
अब कोही खाजा खाइरहेछ, कोही के गरिरहेछ, यस्तै हो।
उ त्यो माथि के रहेछ?
टपमा जङ्गल हो नि,
माथि ऊ घर जस्तो नि।
घर होला, अब कसैको घर होला, बाटो पनि हुन सक्छ होला यहाँ माथिबाट पनि। रमाइलो चाहिँ रमाइलो छ है। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, रमाइलो गर्नुहोस्।
अब हाम्रो टाइम लगभग सकिन आँटेको छ, अब जाने हो हामी। अब घुम्यौँ, धेरै घुम्यौँ, अब धेरै घुम्नु पनि हुँदैन, आफ्नो टाइमको पनि ख्याल गर्नुपर्छ। हरेक टाइममा हरेक टाइम काम गर्नुपर्छ क्या। अब यसो हामीलाई अब यो ठाउँमा घुमेर धेरै नै रमाइलो भयो। हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगीमा मरिलानु के नै छ र, यो ठाउँमा आएर हजुरहरूले पनि रमाइलो गर्नुहोस् है। कस्तो मजाको भ्यू रहेछ यो ठाउँमा। बाटो पनि हेर्नु न कस्तो, अनि चाहिँ बिचको बाटो चाहिँ मस्त तरिकाले बनाएको छ, दामी छ। बच्चाहरू पनि खेलिरहेछ, रमाइलो गरिरहेछ। यहाँ मान्छेहरूले पनि अलिक फोटोसोटो खिच्ने काम गरिरहेछ।
काम परेको मायामा भयो।
यहाँ हेर्नुहोस् कस्तो रमाइलो छ, मजाको पार्क बनाएको छ क्या। हजुरहरू पनि यो ठाउँमा आउनुहोस्। यो बालाजुमा रहेको पार्क हो, नयाँ बस पार्कभन्दा हल्का अगाडि। रमाइलो ठाउँ छ। हजुरहरू गरिरहेको छ, एकदम मजाले घुमघाम गरिरहेको छु। फोटो पनि खिच्ने गर्ने हो, फोटो पनि खिच्ने हो। रमाइलो चाहिँ रमाइलो छ है। हजुरहरू पनि यो ठाउँमा आएर रमाइलो गर्नुहोस्, आनन्दको ठाउँ छ, मस्त छ घुम्ने ठाउँ। पार्क पनि रमाइलो छ यहाँ। हेर्नुहोस् यस्तो कमलको फुल जस्तो कस्तो मजाले बनाएको छ है यो ठाउँमा, एकदम राम्रो बनाएको छ पार्कलाई। हरियो वन नेपालको धन भनेको त यही हो नि। हाम्रो देश जे भए नि सफा छ, सुन्दर छ, स्वच्छ वातावरण छ। त्यही भएर हामी मान्छे कहिले बिरामी हुँदैन नि त, हाम्रो नेपालीहरू राम्रो छ। त्यही हो, हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, घुम्नु, मोज गर्नु, त्यही हो, रमाइलो गर्नु, माइन्ड फ्रेस गर्नु, त्यही हो।